Good construction practice.
असल निर्माणको अभ्यास। नमस्कार अनि स्वागत छ श्रोता यो साप्ताहिक कार्यक्रम जेसिपीमा। जेसिपी अर्थात् गुड कन्स्ट्रक्सन प्र्याक्टिस, असल निर्माणको अभ्यास। हामी स्पेसली असल निर्माणको यो विषयवस्तुहरू जोडिरहेका छौँ। लामो समयदेखि हामी एउटा रेडियो प्रोग्रामको मार्फतबाट एउटा अभियान नै बनाएर यो असल निर्माणसँग रिलेटेड कुराहरू ग्रासरुट लेभलसम्म कसरी पुर्याउने भनेर लागि परेका छौँ र हामीले भूकम्प अघि भूकम्प पछिको कन्स्ट्रक्सनको कुराहरू गर्छौँ होइन। र त्यो कुरा गरिरहँदाखेरि जेसिपीको कुराहरू पनि आउने गर्छ। जेसिपीको कुरा गर्नु पर्दाखेरि घर बनाउन मात्र होइन, इभन सडक बनाउन, पुल बनाउन, जुनसुकै सेक्टरमा पनि जेसिपीको महत्त्व एकदमै धेरै छ। र आजको हाम्रो कार्यक्रममा हामी रेगुलर प्यानलिस्टहरू हुनुहुन्छ अनि हाम्रो प्यानलमा स्पेसल गेस्ट पनि इन्भाइट गर्छौँ। र आजको कार्यक्रममा म इन्द्रलक्ष्मी आएकी छु तपाईँहरूलाई साथ दिनको लागि। अघिल्लो एपिसोडमा हामीले फायर सेफ्टीको कुरालाई बढी जोड दिएका थियौँ। असल निर्माणको अभ्यासमा फायर सेफ्टी कसरी हामीले लिङ्क गर्न सक्छौँ, कसरी त्यसलाई साथसाथै लैजान सक्छौँ अनि हाम्रो फायर सेफ्टीको कुराहरू कस्तो छ हाम्रो नेपालमा भन्ने कुराहरू हामीले जोडेका थियौँ। र last time we covered different practice in Nepal as well as Malaysia. So this week we will discuss about policies regarding to the fire safety sector, role of an individual as well as society and government also. अनि लास्ट टाइम हामीलाई साथ दिनुभएकै प्यानल चाहिँ हामीसँग आज रहनेछ। लास्ट टाइम हाम्रो रेगुलर प्यानलिस्ट हुनुहुन्थ्यो, म्यानेजमेन्टको पर्सपेक्टिभबाट हामीलाई हाम्रो सुरुवाती एपिसोडबाट साथ दिँदै आउनुभएका मिस्टर भानु दवाडी आज हाम्रो रेगुलर प्यानलिस्टको रूपमा उपस्थित हुनुहुन्छ। Welcome sir.
Thank you.
त्यस्तै गरी Mister Lokesh Manandhar, director of Novel International Private Limited, plus उहाँ आप्सा नेपालको प्रेसिडेन्ट समेत हुनुहुन्छ। विगत 24 वर्षदेखि फायर सेफ्टीको यो सेक्टरमा उहाँले काम गर्दै आउनुभएको छ र ह्युज एक्सपिरियन्स छ उहाँसँग हामीलाई दिनको लागि। लास्ट टाइम पनि हामीले उहाँको धेरै एक्सपिरियन्सहरू हामीले सुनेका थियौँ। स्पेसली फायर सेफ्टीको सेक्टरमा के भइरहेको छ नेपालमा, के कस्तो प्र्याक्टिस छ भन्ने कुरामा उहाँले जोड दिनुभएको थियो। र Mister Ken is here, Eversafe Extinguisher general manager Mister Ken. Mister Ken, welcome in our program.
Thank you.
Lokesh sir, welcome हजुरलाई पनि।
धन्यवाद।
सो आज पनि हामी फायर सेफ्टीको विषयमा कुराकानी गर्नेछौँ होइन।
पक्कै पनि।
लास्ट विक हामीले फायर सेफ्टीको common practice in Nepal as well as in Malaysia discuss गरेको थियौँ। आज पनि म यो कुरालाई कन्टिन्यू गर्न चाहन्छु। फायर सेफ्टीको कुरा गरिरहँदाखेरि कस्तो छ प्र्याक्टिस भन्ने विषयमा हामीले कुरा गऱ्यौँ, तर पोलिसी मेकिङको त्यो सेक्टरमा के छ प्र्याक्टिस, गभर्मेन्टले के गरिरहेको छ, गभर्मेन्टलाई छोडौँ, इन्डिभिजुअल जो हामीले पर्सनल्ली आफ्नो साइडबाट गर्नुपर्ने त्यो कुराहरू के कसरी भइरहेको छ भन्ने कुरालाई हामी आज मेन फोकस गर्छौँ। सो भानु सर, के छ गभर्मेन्टको सेक्टरमा तपाईँले के पाउनु भएको छ, पोलिसिजहरू के छ नेपालमा, कसरी जर्नलाइज गर्नु भएको छ, तपाईँको एक्सपिरियन्स के छ, यो कुरालाई कन्टिन्यू गरौँ। र आज हामी अलिकति मोर इन्टरेक्टिभ बनाउँछौँ। तपाईँहरू आफूले होइन एउटा सेक्टरसँग रिलेटेड अर्को सेक्टरको जुन एउटा प्र्याक्टिस छ नि त्यसलाई पनि इन्टरेक्ट गर्नुहोस्।
धन्यवाद लक्ष्मीजी। मलाई लाग्छ गभर्मेन्टले जसरी हाम्रो अर्बनाइजेसन्स बिल्डिङ्सहरू बन्दै गयो, सेटलमेन्टहरू एक्सप्यान्ड हुँदै गए, त्यो हिसाबले आफूलाई जसरी अपडेट गर्नुपर्ने हो त्यसरी चाहिँ अपडेट गरेको देखिँदैन। अघिल्लो एपिसोडमा पनि हामीले कुरा गऱ्यौँ, राणाकालमा बनाएको पूर्वाधारकै भरमा हामी अहिले कुन साइजमा बढ्यो होला भनौँ न। काठमाडौँको मात्रै उदाहरण दिने हो भने पनि काठमाडौँको सेटलमेन्टको साइज त्यो बेलाको र अहिलेको तुलना गर्दा मलाई चाहिँ सयौँ गुणा बढिसक्यो। तर त्यस्ता खालका पूर्वाधारहरू, सेफ्टीका पूर्वाधारहरू हामीले तयार गऱ्यौँ त भन्दाखेरि वास्तवमा गरेको छैनौँ। नम्बर वान। नम्बर टू, पोलिसीको इन्टेन्सन, पोलिसीमा राखेका कुराहरू जतिसम्म मैले अध्ययन गरेको छु यो फायर कोडका हिसाबले त्यो पनि एडिक्वेट छैन। आज हामीसँग धेरै हाई राइज बिल्डिङहरू अब एकदम आइरहेछन्, मसरुमिङ भइरहेछन्। ती हाई राइज बिल्डिङहरूमा मोनिटरिङ प्रपरली भएको छ कि छैन फायर सेफ्टीका। लास्ट टाइम पनि हाम्रो our guest Ken was sharing how safety certificate is a primary requirement to get a certificate of business or any settlement. If one has to abode in a building, one has to produce a certificate of safety, fire safety. त्यस्तो खालको रिइन्फोर्समेन्ट गर्ने सिस्टम हामीसँग अझै पनि छैन। त्यसैले अब के गर्न सकिन्छ भन्ने हिसाबले अब गर्न अहिलेसम्म गरेको छैन भन्ने एउटा तथ्य हो, त्यो फ्याक्ट हो।
होइन? अब गर्नुपर्ने कुराहरू चाहिँ मलाई लाग्छ इन्डिभिजुअल लेभलमा, मलाई लाग्छ लोकेशजीले मलाई हेल्प गर्नुहुन्छ यी सबै कुराहरू हाइलाइट गर्नुमा।
पक्कै पनि
इन्डिभिजुअल लेभलमा, Individual community लेभलमा के गर्नुपर्ने हुन्छ होइन, and the government
Yeah. Yes.
as well government, okay.
लेभलमा we should not leave everything to government. Government भनेको पनि हामी नै हौँ भन्ने हिसाबले।
Government is a big body. Government वास्तवमा हाम्रो लागि धेरै मेन रोल, ठुलो रोल खेल्छ। त्यसपछि हामी इन्डिभिजुअल पनि आउँछौँ। वास्तवमा गभर्मेन्टले नगरेको चाहिँ होइन, गभर्मेन्टले गरिरहेछ र पहिला वास्तवमा जुन थिएन आज धेरै कुरा डेभलप भइसक्यो। गभर्मेन्टले आज तपाईँ high rise building, multi storey building अथवा पब्लिक बिल्डिङहरूमा मेन्डेटरीमा चाहिँ fire hydrant system, fire extinguisher, fire alarm system हुनुपर्छ भन्ने भनिसकेको छ। यो कुरा हामी लास्ट टाइम पनि गरेको थियौँ, लास्ट एपिसोडमा गरेको थियौँ। वास्तवमा त्यही कुराले हेर्ने हो भनेदेखि गभर्मेन्टले गरेको हो, अनुगमन अलिक पुगेको छैन र हामीलाई गभर्मेन्टको कमजोरीमा हेर्ने हो भनेदेखि हामी ट्राई गरिरहेको छौँ गभर्मेन्टसँग चाहिने रुल्स एन्ड रेगुलेसन अथवा कोड्सहरू छैन। सो हामी चाहन्छौँ गभर्मेन्टसँग, जसो मैले एउटा यसको बारेमा लास्ट टाइम पनि एपिसोडमा भनेको थिएँ, म एउटा आप्सा नेपालको प्रेसिडेन्टको हैसियतले पनि हामीले चाहिँ नि गभर्मेन्टसँग कोअर्डिनेट गर्न चाहिरहेको छौँ र वास्तवमा यसमा सेफ्टीमा चाहिने स्ट्यान्डर्ड बनाउनलाई, कोड बनाउनलाई हामीले के चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर जान्छौँ भन्ने हुन सक्छ भन्ने कुरालाई हामी समग्रमा फायर फिल्डसँग रिलेटेड भएका सबै विज्ञहरूसँग एउटा समन्वय कार्यक्रम राखेर उहाँबाट आउने एक्सपर्टिजको जुन सोल्युसनहरू छ त्यो गभर्मेन्टसँग सेयर गरेर उहाँलाई हेल्प पनि गर्न चाहन्छु कि यसलाई कसरी कोड बनाउन लाने हो। पक्कै पनि गभर्मेन्ट राम्रो हुनसक्छ र हुन्छ पनि।
त्यसमा लोकेशजी, हाम्रा यी व्यावसायिक संस्थाहरू छन् नि, Nepal engineer association, architect association, यस्ता बिल्डिङ एसोसिएसन, यिनीहरूसँग पनि सहकार्य गरेर केही खालको त्यस्तो केही हामीले गरेका छौँ?
बिल्डिङ एसोसिएसन, हजुर, इन्डिभिजुअल त्यो संस्थाहरूसँग हामीले कोअर्डिनेट गर्नलाई डाइरेक्ट गभर्मेन्टसँग गर्न खोज्यौँ। इन्जिनियर्स एसोसिएसन पनि कुरा हामीले गऱ्यौँ, बिल्डिङ एसोसिएसनहरू पनि हामीले कुरा राख्यौँ। उहाँहरूले पनि मनन गर्नुहुन्छ, यस यो चिज राम्रो हो, गर्दा हुन्छ, तर जुन कुरा जहाँ कुरा गऱ्यो त्यहाँ एक कानले सुनेर अर्को कानबाट उड्ने रहेछ, त्यो चाहिँ नि आउँदैन प्र्याक्टिसमा। गभर्मेन्ट लेभल पनि सेम भइरहेछ। हामी चाहन्छौँ कि गभर्मेन्ट लेभललाई अलि अझै राम्रो बनाऊ, राम्रो बनाउनु हामीले आफ्नो आफ्नो कन्ट्रीलाई राम्रो हो। सो हामी अलवेज त्यसमा हेल्प गर्न चाहन्छौँ, त्यसलाई म अलवेज लागि नै रहेको छु। यहाँसम्म कि इन्डिभिजुअली ट्रेनिङको बारेमा मैले स्कुलको लेभलमा जानुपर्छ भन्ने कुरा उठाएको थिएँ पक्कै पनि।
लास्ट टाइम हामीले कुरा गरेको थियौँ हजुर।
सो त्यो चिज एकदमै जरुरी फिल जस्तो लाग्छ अहिले वास्तवमा याद गर्ने भयो भने स्कुल लेभलमा हामीले ट्रेनिङ दिने भए त धेरै कुरा अवेरनेस हुन्थ्यो नि।
Very interestingly, I recall Mr. Ken saying us last time, the situation in Malaysia was almost the same 40 years ago, but some initiative, I think, was taken.
Yes. Yes.
So can you share with the 1, 2, 3, how things built up gradually?
Okay. The most importantly is the, of course, as you say, it's not only the government to control. It must involve the society, the individuals, and the whole of the countries must involve in this fire safety campaign. Okay. The firstly, what we did was actually we actually set up the Fire Safety and Prevention Industry Standard Committee, whereby you should set up the standard first before you actually can enforce. You see, so from there you can move on to the respective ministry, respective departments, such as the fire department. Then you control from there. You see, so at the end of the day is who initiate these fire safety committees. This is the who.
धेरै राम्रो उहाँबाट कुरा आयो नि, जसरी कम्तीमा इनिसिएटिभ कसले लिने त, वास्तवमा त्यो ठाउँमा गभर्मेन्टले लिनुपर्छ नि। हामी त्यो गभर्मेन्टले लिनलाई स्ट्यान्डर्ड बनाउनलाई हामी रेडी छौँ, कसरी समन्वय गर्ने तयार छौँ।
र हाम्रो विकनेस पनि, हाम्रो कन्ट्रीको कुरा गर्नुपर्दाखेरि विकनेस पनि यही हो सायद।
एक्ज्याक्टली हो, हामी यहाँ अलि विक छौँ यहाँनिर। वास्तवमा तपाईँले हेर्नुभयो भने फायरको बारेमा हाम्रो नेपालमा एजुकेसन नाममा जिरो, not even university लेभलमा पनि एउटा कुनै ठाउँमा राख्यो भने छैन। जहाँसम्म लाग्छ हामी इन्जिनियर एसोसिएसनसँग साथीहरूसँग भाइसँग कुरा गर्दाखेरि इन्जिनियर लेभलमा तिमीहरूलाई कहाँसम्म चाहिँ एजुकेसन गराउँछ भन्ने कुरा गर्दाखेरि उहाँको फायरको बारेमा फायर हाइड्रेन्ट सिस्टम राख्नुपर्छ, अलार्म भन्ने चिज यस्तो हो जस्ट बतायो, तर फायर हाइड्रेन्टलाई फायर सेफ्टी कसरी लिएर जाने र फायरको बारेमा ट्रेनिङको बारेमा नथिङ, केही छैन। त्यो why not? So गभर्मेन्टले एटलिस्ट त्यो अवेरनेस प्रोग्राम मात्रै गर्दै पनि हुन्छ। हामी रेडी छौँ टाइम टु टाइम ट्रेनिङ दिनलाई, हामीले कस्ट पनि चाहिँदैन, स्कुलमा यिनीहरूमा जानलाई हामीले विदाउट कस्ट पनि हामीले दिन रेडी छौँ, त्यो पनि ट्राई गर्न सक्छौँ र गभर्मेन्टमा हामीले स्कुलहरूलाई पनि दिन सक्छौँ। इभन युनिभर्सिटीमा पनि एउटा क्लास कम्तीमा राखिदिएको भए सायद हुनसक्छ हामीले फायर इन्जिनियर नै प्रोडक्ट गर्न सक्छौँ कि, त्यो बारेमा विचार गरेको छैन, गऱ्यो भने हामी अझै बेटर हुन्छ होला।
एट the and awareness जताबाट पनि कुरा आउँछ अवेरनेस।
अवेरनेस, एक्ज्याक्टली अवेरनेस।
यो हाम्रो ग्रासरुट लेभलमा यो अवेरनेसको कुरा हामी अहिले सहरी क्षेत्रको मात्र धेरै कुरा गरिरहेको छौँ नि होइन, ग्रामीण क्षेत्रमा यो समस्या विकराल छ।
हजुर,
हामीले अघिल्लो एपिसोडमा कुरा गऱ्यौँ नि, जस्तै तिहारको बेलामा आगलागी भयो भने इलेक्ट्रिसिटीमा पानी हाल्न मिल्दैन होइन, गाउँमा त्यो किसिमको एउटा व्यवस्थापन छैन, फायर फाइटर जान सक्ने सम्भावना पनि निकै न्यून छ।
मिल्दैन, छैन।
भनेपछि ग्रामीण भेगमा चाहिँ के गर्न सकिन्छ त?
त्यसको लागि धेरै कुरा यो फायर वास्तवमा सेफ्टीमा धेरै ठुलो सेफ्टीको बारेमा नियम छ, रेगुलेसनहरू चाहिँ छन्, हामीले जान्नुपर्ने कुराहरू धेरै छन्। वास्तवमा जुन ठाउँमा हामीसँग फायर ब्रिगेड छैन, जस्तोमा हाम्रोमा म्याडमले कुरा उठाउनु भयो कि फायर ब्रिगेड सिस्टम छैन, यहाँ कम्ती सहरीमा छौँ र पनि यति प्रब्लम छ, ग्रामीण भेगमा त त्यो पनि छैन, कति प्रब्लम हुन्छ रियली। त्यसलाई चाहिँ नि गभर्मेन्टले याद गर्नुपर्छ। इच एन्ड एभ्री एरिया तोकेर, जस्तो यो एरियामा यति बस्ती छ भने कति फायर ब्रिगेड हामीले चाहिँ राख्ने, दमकल कति राख्ने, त्यसलाई पनि विचार गर्नुपर्छ, गभर्मेन्टले हेर्नु पर्यो। र यसको बारेमा अवेरनेस क्रिएट गर्ने हो भनेदेखि without fire extinguisher, without fire तपाईँको दमकल बाहेक पनि हामीले धेरै प्रोटेक्ट लिन पाउँछ र इनकेस केही इन्सिडेन्ट भइहाल्यो भने त्यसलाई बचाउन सक्ने उपायहरू धेरै छन्। यसमा धेरै इन्फर्मेसन हामीले धेरै प्रभावकारी हुन्छ एउटा सानो नलेजले। सो यो कार्यक्रमबाट जाने हो भनेदेखि प्रोग्रामहरू गर्न पाएको भए बेटर हुन्थ्यो।
Okay, Mr. Ken, as you have a huge experience regarding in the sector, would you please share some suggestion to spread awareness, especially in rural areas?
Yes. Yes. Okay. In fact, if we talk about rural area, to be honest, we are still working on this because our rural area actually, they're just like road access problems and things like that. What we do actually right now, our initiative is actually carried out by the fire department, whereby they will ask the respective manufacturers of fire extinguishers, whoever that's in the fire industry, send in all the necessary equipment such as the water tank or the fire extinguisher by voluntary. It's not like something that enforced by it. But our fire department been doing a good job in Malaysia, whereby the rural area, the facility is not there, but we put something that is portable, that for emergency usage. Yeah, the most important thing is the fire extinguisher and
या पक्कै पनि। यस yes yes.
any detection system that not require electricity, maybe.
र वास्तवमा हामीले बुझौँ यो कुरालाई, सानो कुराहरू हेर्नुहोस् है, गभर्मेन्ट गाउँहरूमा जस्तो पहाड भेगहरूमा पनि फायर भयो भने के गर्ने, त्यहाँनिर कति पानीहरू वेस्ट भइरहेछ, नाला नबाट हामीले गइरहेछ, त्यो पानीलाई हामीले जस्ट कलेक्ट गरेर एक ठाउँमा चाहिँ ट्याङ्की जस्तो बनाएर, पोखरी जस्तो, न त ट्याङ्की पनि कस गर्नु पर्दैन, ओपन पोखरी जस्तो बनाएर पानी कलेक्ट गर्ने र त्यो पानीले तपाईँको पाइपको थ्रुबाट जस्ट गाउँमा ल्याएर एक ठाउँमा पोइन्ट मात्रै राख्दै पनि इन केस अफ फायर त्यो पोइन्टलाई खोले पनि हामीले पुग्यो, कुनै फायर ब्रिगेड चाहिँदैन।
Yeah.
विदाउट फायर ब्रिगेड पनि हामीले त्यो फायर पानीले युज गर्न पायो भने केही हदसम्म यसले कन्ट्रोल गर्छ, राम्रो गर्छ। र यो प्रोजेक्टहरू वास्तवमा रुरल ठाउँमा चाहिँ नि अहिले आइएनजिओहरूबाट पनि एक दुई ठाउँमा प्रोग्राम गरिसकेको छ, त्यसलाई पनि हामीले हेल्प गरेछौँ इक्विपमेन्ट दिएर। सो त्यो कन्सेप्ट वास्तवमा हामीले डेभलप गर्दै गयो भने छन्, धेरै उपायहरू छन् म्याडम, तर यसलाई चाहिँ नि अवेरनेस प्रोग्रामको थ्रुबाट र हाम्रो अलिक ग्रास लेभलबाट नै इन्फर्मेसन दियो भने राम्रो हुन्छ, किन आज एक दिनमा फायर सेफ्टीको प्रोग्राम दिन सकिन्न, त्यस कारणले यो कुरालाई याद गर्नुपर्ने हुन्छ।
It's not possible.
Yeah
So continue गर्छौँ हामी यो कुरालाई। अहिलेलाई भने एउटा सानो ब्रेकको पालो भएको छ। श्रोता, आज हामी जेसिपीमा फायर सेफ्टीको विषयमा कुराकानी गरिरहेका छौँ, तर अहिलेलाई भने सानो ब्रेकको पालो।
Good construction practice.
असल निर्माणको अभ्यास। Welcome back. जेसिपीमा छौँ हामी र जेसिपी अर्थात् गुड कन्स्ट्रक्सन प्र्याक्टिस, असल निर्माणको अभ्यास, यो कार्यक्रम ग्रासरुट लेभलमा हामी यो जेसिपीको कन्सेप्ट लैजान चाहन्छौँ र आज पनि हामी हाम्रो रेगुलर प्यानलिस्ट हुनुहुन्छ अनि हाम्रो स्पेसल गेस्टहरू हुनुहुन्छ साथमा र अघिल्लो साता जस्तै फायर सेफ्टीको विषयमा हामी कुराकानी गरिरहेका छौँ। रेगुलर प्यानलिस्टमा हुनुहुन्छ भानु दवाडी म्यानेजमेन्टको पर्सपेक्टिभबाट, अनि यसै गरी हुनुहुन्छ Lokesh Manandhar, director of Nobel International Private Limited, plus उहाँ आप्सा नेपालको प्रेसिडेन्ट समेत हुनुहुन्छ। 24 वर्षदेखि रेगुलर यो सेक्टरमा आफ्नो एक्सपिरियन्स चाहिँ सेयर गर्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ, ह्युज एक्सपिरियन्स छ भन्नुपर्छ यो मानेमा पनि उहाँसँग। Mister Ken is here conversation with us, Ever Safe Extinguisher from Malaysia, general manager Mister Ken.
Yes.
So हामी फायर सेफ्टीको यो विषयलाई जोडिरहेका छौँ र भानु सर, जुन किसिमले हामी पोलिसीको कुरा गरिरहेका छौँ, एउटा कोडको कुरा गरिरहेका छौँ, बिल्डिङ बनाउँदाखेरि इन्भेस्टमेन्टको कुरा गर्दाखेरि मान्छेहरू अब फायर सेफ्टी राख्ने भन्ने बित्तिकै अलिकति खर्च बढिराख्ने हो कि भनेर पनि हिचकिचाएको हो कि, यो हामीले कसरी बुझ्ने यसलाई?
धन्यवाद लक्ष्मीजी। यसमा हामीले पछिल्लो एपिसोडमा पनि अलिकति छोएका थियौँ। इन्भेस्टमेन्टको दाँजोमा फायर सेफ्टीका इक्विपमेन्ट्सहरू राख्न कम्पेयर गर्दाखेरि एउटा 1 करोडको बिल्डिङ बनाउँदा जति इन्भेस्टमेन्ट गर्नुपर्छ, हजारको कुरा गरिरहनु भएको थियो लोकेशजीले लास्ट टाइम। त्यसैले धेरै इन्भेस्टमेन्टको आवश्यकता पर्दैन। मात्रै के हो भने त्यसप्रतिको जागरुकता, त्यसप्रतिको सेन्सिटिभिटीको कुरा छ। र मैले लास्ट एपिसोडमा पनि सायद हामीले कभर गरेका थियौँ, एउटा त फायर इक्विपमेन्ट र त्यो डिजाइनभित्र नै कसरी इम्बेड गरेर फायर सेफ्टीका कुराहरू राख्ने, त्यस पछाडि फायर एक्सटिङ्ग्विसरका इक्विपमेन्टहरू कसरी त्यसमा इम्बेड गर्ने दोस्रो कुरा भयो। र ती सबै कुरालाई इन्सुरेन्सबाट पनि कभर गरायो भने मलाई लाग्छ 3 लेयरको काम गर्यो भने चाहिँ मलाई लाग्छ धेरै ठुलो फाइनेन्सियल इन्भेस्टमेन्ट नगरिकन पनि फायर सेफ्टी चाहिँ गर्न सकिन्छ। तर पनि मलाई यहाँ यही कुरामा एउटा जोड्न मन लाग्यो लोकेशजी, and also address to Ken.
हजुर mister Ken,
We have talking responsibility of an individual, we have been talking responsibility of a community, government. Where are the corporate sectors? The corporate sectors, I'm sure, are a very good buyer of fire hazard equipments, these fire extinguishers. They put in system in order to safeguard their...
Yes.
Since I used to be in a bank and I know the banking system does put in a good system of fire extinguisher.
पक्का हो।
So how can corporates contribute in bringing proper standard in fire safety measurements? Ken, would you like to highlight your experience from Malaysia?
Well, basically, if the relevant parties on this will be the building contractors, or the developer, we call it. Okay, what they do is usually you start with the M&E, mechanical engineering, started with the design and the build, as you said, okay. And then from there, actually, it's controlled by the Uniform Building Bylaw. All these are the standard that they required by all these architects, engineers to follow. In this practice, fire safety is part of the design or requirement. So this is where it comes in, the pictures or the platform to start with all these things, you see. So,
यसमा मैले यदि थप्नै पर्ने हो भनेदेखि वास्तवमा अलिकति हामी खुसी पनि छौँ हाम्रो प्राइभेट सेक्टरबाट कि उहाँहरूले इनिसिएटिभ अलिकति आफ्नो लिएर कि होइन बाहिर जहिले पनि घुमिराख्नुपर्छ, हेरिराख्नुपर्छ, फायर सेफ्टी निड छ त उहाँ आफ्नो इनिसिएटिभमा गभर्मेन्टको चाहिँ नि स्ट्रिक्ट नियम छैन कि यति राख, तर आफ्नो बिल्डिङ सेफको लागि, आफ्नो प्रोपर्टी सेफको लागि उहाँहरूले सेफ्टी लिइराख्नु भएको छ। त्यो चाहिँ एउटा खुसी पनि कुरा छ। तर सफिसियन्ट कहिलेकाहीँ हुँदैन, किनभने बिजनेस पोइन्ट अफ भ्यूबाट हेर्नुहुन्छ, बिल्डिङ चाहिँ बनाउने बेलामा चाहिँ नि 50 करोडको बिल्डिङ बनाउनुहुन्छ, त्यहाँनिर फायर सेफ्टीको लागि त्यसमा चाहिँ यदि त्यसको ओन्ली 5%को कस्ट जोड्नु पऱ्यो भने ए हो यत्रो पैसा हामीले यहाँ खर्च गर्ने भनेर उहाँले कटअप गर्नुहुन्छ। मलाई लाग्दैन 1 or 2% पनि खर्च गर्नुहुन्छ, विदिन 1% खर्च गर्नलाई पनि सोच्नुहुन्छ, तर गर्न चाहिँ गर्छ। यदि गभर्मेन्टले यसलाई वास्तवमा अलिकति स्ट्यान्डर्ड र कोड बनाइदिएको भए त्यो चिज आउँथ्यो र भोलि हामी कुनै घटना सुन्न पाउँदैन थियो। आज सुनेको घटना भोलिको दिनमा डेफिनेटली 50% घटना घट्यो, 30% मात्रै घटना कम सुन्न पायो भने कति बेटर हुन्थ्यो होला। त्यो चाहिँ नि हामीले त्यही भएर फेरि कुरा आउँदाखेरि गभर्मेन्टसँग आउँछ। सो गभर्मेन्ट अलि स्ट्रिक्ट भइदियो भने राम्रो हुन्छ। यस गभर्मेन्टसँग हामी पावर छ, गभर्मेन्टले हामीलाई फलो गराउनुहुन्छ, उहाँहरूलाई राम्रो कुरा हो, तर स्ट्रिक्ट भइदिए बेटर हुन्छ। ठुलो स्टारहरू जानुभयो भने फायर सेफ्टी छन्, राखिरहेछन्, वेल म्यानेज पनि गरेछ, अझ बढी नै हामीले हेर्ने भनेदेखि नर्मल स्पेकभन्दा अलिक बढी राम्रै गरेको हुन्छ। तर प्रब्लम कहाँ छ भने अघिमा हाम्रो म्याडमले भने जस्तै यसको अनुगमन नभएको हुनाले गभर्मेन्टले चाहिने त्यो सिस्टम राखेको थियो, खुसी भएछ, भोलिको दिनमा चेक गर्न गएन त्यो सिस्टम डेट छ कि एक्टिभमा छ कि छैन, त्यो पनि अनुगमन छैन। अब त्यो सिस्टम एक्टिभमा छैन भरे 5 वर्षपछि फायर भयो भरे त्यो सिस्टमले काम गरेन होइन। यसले गर्दा के देख्यो भने अनुगमन पनि कमी छ र यस बारेमा अलिकति राम्रो पक्ष थियो, जसरी योभन्दा पहिला हाम्रो फायर ब्रिगेडको चिफमा चाहिँ किशोर भट्टराईजी हुनुहुन्थ्यो, म उहाँको नाम बिर्सिन चाहँदैन किन उहाँ धेरै एनर्जेटिक हुनुहुन्थ्यो, किन यो फिल्डमा हामी भइरहेको हुनाले उहाँले इच एन्ड एभ्री होटलमा अनुगमन गर्ने र अनुगमन गरेर उहाँको हरेक वर्षको लाइसेन्स रिन्यू गर्ने बेलामा चाहिँ नि फायर अथोरिटीबाट चाहिँ नि फायर सिस्टम चाहिँ ओके कन्डिसनमा छ भनेर सर्टिफाइड गरेपछि मात्रै नगरपालिकाले त्यसलाई चाहिँ नि लाइसेन्स दिने भन्ने कुरा नियम एउटा राख्ने र बानी गर्नुभएको थियो र त्यो सायद त्यति अहिले पनि प्रभावकारी भएको छैन, तर इनिसिएटिभ जुन गरेको त्यो चाहिँ हामीले गभर्मेन्टलाई धन्यवाद दिनुपर्छ। सायद यसलाई कन्टिन्युटी दिएको भए राम्रो हुन्छ र दिउँ भन्ने हाम्रो पनि इच्छा छ।
मलाई इन्ट्रेस्टिङ लाग्यो यो उदाहरण। मलाई लाग्छ अलिक चाबुक पुगेको छैन हाम्रो सिस्टममा, होइन?
हजुर,
जस्तो मापसेको एउटा
यो भानु सरले जहिले पनि दिने इक्जाम्पल हो मापसेको।
मापसेको त्यो राम्रो, किनभने राम्रो कुरालाई राम्रो भन्नुपर्छ।
हो,
यो एउटा यति सफलतापूर्वक चाहिँ लागू भएको एउटा सिस्टम हो। दण्ड र पुरस्कारको जुन सही संयोजन गरेर लागू गरियो, कमसेकम अहिले मापसेको मात्रा कम छ, होइन?
धेरै धेरै
त्यस्तै हर्न नबजाउने भन्ने सिस्टम साइलेन्ट छौँ, होइन?
आज कति साइलेन्ट छौँ हामी,
त्यस्तै मलाई लाग्छ फायर हाजार्ड्सको कुरामा, सेफ्टी रिइन्फोर्समेन्ट गर्ने कुरामा पनि if government bodies, if they are honest and dedicated and if they collaborate with private sector and professionals like Lokeshji and other communities, I think reinforcement is very easy.
Yes.
And as we heard from Ken, the story from Malaysia, how they also improved in over this 40 years of experience, this can be done.
Yes.
So, Mr. Ken, do you see hope, having gone around in Kathmandu and seen and met so many people around the professionals, do you see hope that we will improve on that system?
There's always hope in life.
Yes, yes, yes.
Yes, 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 yes.
पक्कै पनि
Really?
Definitely, definitely. Yeah, there's a hope.
हामीले होप गरौँ र यो वास्तवमा हामीले यसलाई राम्रो गरेर लिएर जान सक्छौँ।
Yes.
अवेरनेस अहिले मान्छे जनतामा आइसक्यो। यति मात्र हजुरले भने जस्तै उहाँलाई गाइडेन्स गर्ने र कन्ट्रोल गर्नेलाई मान्छे छैन, त्यो बेलगाम घोडा भन्छ त्यस्तो भएछ। इन्फर्मेसन छ, सेफ्टी चाहियो, तर वास्ता छैन। गभर्मेन्टले अलिकति मात्रै ध्यान दियो भने हामी आफै, हामी जनता आफै यसमा अवेरनेस छौँ। र एउटा कुरा मलाई थप्न मन लाग्यो, जनता भन्ने बित्तिकै हामी आफ्नो घरमा पनि वास्तवमा हेर्नु भनेदेखि गभर्मेन्ट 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 मात्रै नभनौँ, प्लिज सेफ्टी, घरको सेफ्टी अथवा टोलको सेफ्टी, समाजको सेफ्टी हाम्रो पनि सेफ्टी हो। सो हामी आफैले अवेरनेस भएर एटलिस्ट एउटा घरमा एउटा एक्सटिङ्ग्विसर राख्नु, सानो इन्फर्मेसन, जस्तो माथि ओभरहेड ट्याङ्क हामी राखिरहेछौँ, त्यो ओभरहेड ट्याङ्कबाट हामीले धारा पानी लगिरहेछौँ, त्यही ठाउँमा एउटा कमन ठाउँमा धारा टोइलेटभित्र छ, त्यसलाई टोइलेटभन्दा बाहिर फ्लोरमा एटलिस्ट त्यो एउटा ट्यापलाई चाहिँ राखिरह्यो भने हुनसक्छ त्यही ट्याप भोलिको दिनमा त्यहीबाट पानी युज गर्न पाउँछौँ कि। यी सानो कुराहरू हो तर लिनु पर्यो।
सुरक्षा फेरि नितान्त आफ्नो लागि हो नि।
हो,
जस्तै हामी अघि मापसेको कुरा जोड्नु भयो भानु सरले, यस्तै ट्राफिक रुल्सको कुरा गर्दाखेरि नितान्त ट्राफिक रुल्स भनेको आफ्नो लागि हो नि त।
हजुर, हो
आफू पालना गरौँ, अरूलाई पनि पालना गर्नलाई चाहिँ प्रोत्साहन गरौँ भनिन्छ नि त, होइन?
हो।
हामी प्रतिस्पर्धा केसँग गरिरहेछौँ,
तर हाम्रो नेपालको सिनारीमा हेर्नुभयो भने त्यो हामी आफ्नै लागि हो भन्ने कुरा बुझ्छौँ, तर त्यसलाई चाहिँ नि माने अनुगम के अरे हुनलाई, बन्नलाई, त्यो सिस्टम बसाउनलाई चाहिँ नि हामी आफ्नो पालना गर्नलाई पनि गभर्मेन्टको ट्राफिकबाट फोर्सफुली चाहिँ चेकअप गरिरहेछ।
बिर्सिन्छौँ।
र really very big, very big, एकदमै त्यो पावर उहाँसँग छ।
So waiting for government is very big problem. So Mr. Ken, so how can stakeholders contribute in safety reinforce?
Yes. Safety reinforced by the stakeholders. Well, this is a tough question because you're talking about private sector, correct. Maybe you could help too.
okay, Fire यो प्राइभेट सेक्टरबाट त पक्कै पनि यो हुनुपर्ने जरुरीहरू नै छ र वास्तवमा यो भइरहेछ र यसलाई राम्रोसँग गऱ्यो भने नहुने केही पनि छैन।
Because I...
र अहिले छ अवेरनेस तपाईँको फायर सेफ यो हाम्रो प्राइभेट सेक्टरमा यसको बारेमा छ। फेरि कुरा त्यही आउँछ, गभर्मेन्ट अलिकति ध्यान दिएर स्टिक मात्रै गरिदिए भए हुन्थ्यो, तर हामी चाहिँ रेडी छौँ र त्यसलाई हुनु जरुरी छ, यसलाई कन्टिन्यू लिएर गयो भने अझै राम्रो हुन्थ्यो।
हामी एकदम अन्तिमतिर आइसकेका छौँ कार्यक्रमको। आज हामीले फायर सेफ्टीको विषयमा कुराकानी गऱ्यौँ। एट the and सबैभन्दा ठुलो कुरा भनेको अवेरनेस हो। अवेरनेस प्लस गभर्मेन्टका पोलिसीहरू, जुन एक किसिमले सबै कुरालाई चाहिँ ध्यान दिनको लागि गभर्मेन्ट, अघि भानु सरले एउटा वर्ड युज गर्नुभएको थियो, चाबुक, जुन एउटा युज गर्नुपर्ने हो, गभर्मेन्टले त्यो कुराहरू चाहिँ फलो गर्नुपर्छ। अनि मात्र हामी यो सानो सानो कुरामा पनि हेर्दाखेरि सानो तर निकै नै जटिल कुरा होइन, यो कुराहरूमा हामी सायद अवेर हुन सक्छौँ होला।
हो,
सो श्रोता, जेसिपीमा आज हामीले कुरा गऱ्यौँ फायर सेफ्टीको विषयमा। लास्ट विककै हामीले अलिकति कन्टिन्यू गरेका थियौँ र आज पनि धेरै कुराहरू हामीले डिस्कस गऱ्यौँ। अझै धेरै कुराहरू पनि छन्, हामी फेरि पनि अपकमिङ एपिसोडमा जोड्दै जानेछौँ। सो आज हाम्रो रेगुलर प्यानलिस्ट हुनुहुन्थ्यो भानु दवाडी, म्यानेजमेन्टको पर्सपेक्टिभबाट हामीलाई उहाँले साथ दिँदै आउनुभएको छ। त्यसै गरी Lokesh Manandhar, director of Nobel International Private Limited, plus उहाँ आप्सा नेपालको प्रेसिडेन्ट समेत हुनुहुन्छ। 24 वर्षदेखि यो सेक्टरमा काम गर्दै हुनुहुन्छ। उहाँको एक्सपिरियन्सहरू हामीले सुन्यौँ, एकदमै भ्यालुएबल एक्सपिरियन्सहरू। Thank you very much Lokesh sir.
Thank you madam, तपाईँले पनि हामीलाई यत्रो मौका दिनुभयो र केही भन्न पायौँ। यसमा भन्ने कुराहरू धेरै छन्, तर लास्टमा एउटै सानो रूपमा हामी के भन्न चाहन्छौँ भने हाम्रो आफ्नो घरबाट आजैबाट चाहिँ एउटा सेफ्टीको रूपमा चाहिँ केही नभए पनि एउटा एक्सटिङ्ग्विसर मात्रै घरमा राख्नुभयो भए पनि धेरै हेल्प हुन्छ र हाम्रो न्युज फायरको रूपमा हामी धेरै कम सुन्न पाउँछौँ।
And Mr. Ken, thank you very much for being with us.
Thank you. Thank you very much. Yes.
Bhanu sir, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा साथ दिनुभयो, यो प्यानलमा डिस्कसनमा सहभागी भइदिनु भयो र हाम्रो श्रोताहरूलाई फायर सेफ्टीको विषयमा अलिकति भए पनि नलेज उहाँहरूको थियो, त्यो नलेजलाई पुस गर्ने काम सायद यो प्रोग्रामबाट भयो जस्तो मलाई लाग्छ। श्रोता, हामी अर्को साता फेरि पनि आउनेछौँ। जेसिपीको यो अभियानमा, जुन अभियानमा छौँ हामी, ग्रासरुट लेभलमा एक किसिमको सचेतना फैलाउने अभियानमा हामी छौँ, यसलाई कन्टिन्यू गर्नेछौँ। आजको लागि भने हाम्रो निर्धारित समय सकिसकेको छ। म इन्द्रलक्ष्मी बिदा माग्छु। नमस्कार।